योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ डाक्टर विपिन अधिकारी। उहाँ संवैधानिक विशेषज्ञ हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। विकसित पछिल्लो नेपालको राजनीतिक घटनाक्रमले नेपालको राजनीति यथास्थितिमा रहला, यो एउटा आम प्रश्न छ। ध्रुवीकरण अर्थात् राजनीतिक ध्रुवीकरण व्यापक रूपमा हुन थालेको, त्यस्तो आभास हुन थालेको छ। मूल राजनीतिक दलका अगुवाहरू आरोप प्रत्यारोपमा केन्द्रित देखिन्छ। जनअसन्तुष्टि पनि भयावह छ। त यथास्थितिको विकल्प के वा तदर्थमा चल्छ भन्ने कसरी चल्न सक्ला? किनभने 36 वर्षको लगभग डेमोक्रेटिक अर्थात् प्रजातान्त्रिक एक्सर्साइज, त्यो अभ्यास नेपाली जनले गरे। झन्डै 62-63देखि यहाँसम्म आइपुग्दा 18 वर्षको त्यो गणतान्त्रिक अभ्यास, भलै संविधान जारी भएको 10 वर्ष लगभग भयो, तर अभ्यास 18 वर्षको गरेको नेपालीको पछिल्लो अनुभव पनि रह्यो। यसले निकास दियो, नेपालीको चित्त बुझायो वा के भयो? आज म डाक्टर विपिन अधिकारीसँग यही वरिपरि केन्द्रित रहेर सम्भावना र यसैको खोजी, यही मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त। डाक्टर साहब।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, म अब कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँले एउटा आफूलाई न्युट्रल एउटा व्यक्तिको रूपमा आफूलाई पेस गरिरहनु भएको छ, त्यस कारण तपाईँहरू जस्तो मानिससँग कुरा गर्न पाउँदा गौरव पनि लाग्छ। सवाल के रह्यो भने जुन ढङ्गले नेपालको राजनीति पछिल्लो घटनाक्रम यसो निहालेर हेर्नुहोस्, फागुन 7 गते राजा ज्ञानेन्द्रले एउटा सन्देश जारी गरे, विभिन्न त्यहाँ शब्दहरूको चयन भएको छ। त्यसपछि उनी घुम्न गए। उनी पोखराबाट काठमाडौँ आउँदा 25 गते, फागुन 25 गते त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्मको जो मानिसको उर्लदो, त्यो जनसागर भन्ने भाषा पनि प्रयोग गर्छन् कतिपयले, त्यो जो मानिस देखिए र त्यसपछि एकपछि अर्को राजाको कदम पनि देखिन्छ। जस्तै उनी गोर्खा गए, गोर्खाबाट फेरि हिजो राति फर्के, त्यहाँ पूजा अर्चना गरेको पनि देखियो। यो समग्र दृश्य र राजनीतिक दलका नेताहरूको वक्तव्यबाजी, आरोप प्रत्यारोप, यो समग्र हेर्दाखेरि यो नेपालको राजनीति कता प्रवेश गर्दैछ, तपाईँ जस्तो मानिसले चाहिँ कसरी हेर्नु भएको छ सुनौ त।
मैले अब कसरी हेर्ने भन्दा पनि अहिलेको जुन एउटा राजनैतिक वातावरण छ, त्यो वातावरणमा लगभग परिस्थिति के हो भने कि एउटा राम्रो संविधान छ हामीसँग, जसको कार्यान्वयनमा चाहिँ गतिहीनता देखिन्छ एकातर्फ। अर्कोतर्फ हामीले आर्थिक क्षेत्र देख्दछौँ, अलिकति कमजोर अवस्थामा छ। हामी नीति निर्माण र अनुशासन देख्दछौँ, अनुशासन एउटा नभएको परिस्थिति छ। र समग्रमा के देखिन्छ भने कि मान्छेको चाहनाहरू असाध्यै चाहिँ बढेर गएका छन्। तर हामीसँग जुन हाम्रो राजनैतिक नेतृत्व छ सबै खाले सबै क्षेत्रमा त्यसले चाहिँ निकास दिन सक्ने अवस्था देखिएको छैन। अब त्यो अवस्थामा हो
तदर्थले र यो नेतृत्व जुन क्वालिटीको नेतृत्व छ, जुन स्तरको छ, यसले निकास दिने सम्भावना कम छ, सकेको छ।
सकेको छैन। अब जुन एउटा संविधान परिवर्तनका लागि या भनौँ रूपान्तरणका लागि भनेर ल्याइयो, यसको स्वामी को हो, यसलाई कसले कार्यान्वयन गर्छ, यसका लागि को चाहिँ कटिबद्ध छ, किन भनेका कुरा हुन सकेको छैनन् भन्ने जुन परिस्थिति छ, हो त्यो परिस्थितिमा अनि यी सबै कुरा भइरहेका छन्। त यही परिस्थितिमा हामीले देख्दछौँ कि अहिलेको एउटा स्थिर सरकार छ देशमा, कङ्ग्रेस र एमाले ले निर्माण गरेको लगभग 2/3 सरकार, जसले राजनैतिक रूपमा चाहिँ जुनसुकै कुरामा पनि अगाडि बढ्न सक्दछ, संविधान संशोधनको एजेन्डा पनि उठाएको छ। अब के कसरी गर्ने भन्ने कुरो छैन, तर हामी सक्षम छौँ, हामी गर्छौँ र जुन एउटा हिजो रहेका एजेन्डा बाँकी भएका थिए त्यसलाई पनि सम्बोधन गर्छौँ, अहिलेको पनि समीक्षा गर्छौँ, एउटा गति लिन्छौँ, जुन कारणले गतिशीलता प्राप्त छैन त्यतातर्फ जान्छौँ भन्ने एकापट्टि। अर्कोतर्फ हामीले के देख्दछौँ भने देशमा प्रतिपक्ष छ, तर प्रतिपक्षमा पनि लगभग एउटा परिस्थिति के छ भने कि एजेन्डाहरू यिनै हुन् तर नेतृत्वविहीनताको परिस्थिति छ।
प्रतिपक्षको भूमिका उसले निर्वाह गरेको छैन।
अब प्रतिपक्ष हामी धेरै बलियोसँग आएको जस्तो लाग्दैन। स्थिरताका लागि यो सरकार जरुरी थियो, मैले पनि भनेको छु, तर स्थिरता मात्र सबै कुरो होइन।
स्थिरता यसले दिन सक्यो त? मानिस भन्छन् यो राजनीतिक स्थिरता उन्मुख छैन, यो तनावको अवस्थाबाट गुज्रिरहेको छ।
अब होइन, स्थिरता यसो नि, स्थिरता भनेको सरकार परिवर्तन भएको छैन भन्ने मात्र होइन। स्थिरता भनेको मूल्य मान्यतालाई स्थिरता प्रदान गर्ने पनि हो, अनि गर्न नसकेको कुरो गरेर देखाउने पनि हो।
त्यो देखियो त?
त्यहाँ त्यो छैन किनभने हामी कहाँ अहिले पनि त्यो के हो भने एउटा सामान्य रूपमा दैनिक प्रशासनभन्दा अगाडि गएर काम कारबाहीहरू हुन सकेको परिस्थिति छैन र प्रशासनमै पनि के देखिरहेका छौँ भने त्यो व्यापक रूपमा ढिलासुस्ती छ, भ्रष्टाचार घटेको छैन, काम कारबाही जहाँ जहाँ भएका छन् एउटा अदालतदेखि लिएर अख्तियारसम्म सबै ठाउँमा चाहिँ हामी सोचेका कुराहरू सोचे अनुसार कानुनको स्पष्ट जुन प्रावधानहरू छन् त्यसअनुसार अघि बढेको छैन मान्छेलाई। त्यस हुनाले हो आड भरोस नभएको परिस्थिति।
संवैधानिक निकायहरूले पनि त्यो भूमिका निर्वाह,
अब त्यो परिस्थितिमा अनि अब अहिलेको तपाईँले उठाएको प्रश्न अझ ताजा पछिल्लो अवस्था भनेको कि सबैले गल्ती गरेका छन्, हिजो राजाले पनि गल्ती गरेका थिए र त्यो परिस्थितिमा जे जस्तो भयो आखिर त्यो सन्तुलन त रहन सकेन र एउटा संस्थालाई बिदा गरियो।
ताजा ताजा पछिल्लो अवस्था।
अब किन सबै अटाउने एउटा वातावरणमा त्यो संस्था चाहिँ किन अट्न सक्दैन भन्ने आधारमा अनि यी सबै हलचल भइरहेको मैले देख्दछु। त अब राजाको 7 गते फागुनको विज्ञप्ति या विज्ञप्ति पनि के भन्ने बोलेर चाहिँ सार्वजनिक अभिव्यक्ति दिएका कुराहरू छन्। अब यो संविधानले वाक तथा प्रकाशन स्वतन्त्रता सबैलाई दिन्छ, त त्यो प्रयोग गर्न त हरेकले सक्दछ। त्यहाँ के भनेदेखि केही सीमित अवस्थामा बाहेक बोल्नलाई पाइन्छ, सङ्गठन गर्न पनि पाइन्छ, आफ्नो कुराका लागि चाहिँ जुन मतदाताहरूलाई कल गर्न पनि पाइन्छ र एउटा सामान्य मान्छेको अधिकार त हरेक मान्छेसँग छ, त त्यो त पूर्व राजासँग पनि छ। अब त्यो आधारमा राजाले बोल्न सक्दछन् र आफ्ना लागि एउटा स्पेस खोज्न सक्दछन्। अब होइन पूर्व राजाले बोल्नै हुँदैन भन्यो भने त्यो चाहिँ संवैधानिक भएन। बोल्दाखेरि हामीलाई असर गर्नु भएन भने राजनीतिमा विकल्प सबैसँग छ। एउटा भोटरको राइट एउटा उम्मेदवारलाई पनि हुन्छ। अब उम्मेदवार कुन थरीको हो, कहाँको हो, कसरी आउँछ भन्ने कुरो त प्रक्रियाहरूले तय गर्दछन्। संविधान छ देशमा, कसैले पनि यो संविधानलाई छोडेर हिँड्छु भन्न पाउँदैन, यो संविधानलाई लत्याएर हिँड्छु भन्न पनि पाउँदैन र यो संविधानका व्यवस्थाहरू तपाईँका लागि खुला छ, मेरा लागि बन्द भन्न पनि पाउँदैन। त त्यति आधारमा त पूर्व राजा ज्ञानेन्द्रले पनि आफ्ना काम कारबाहीहरू लक्षित गर्न सक्छन्। मैले देखेको के हो भने कि मान्छेले भन्छन् राज संस्था फिर्ता चाहियो। राज संस्था फिर्ता भएर चाहिँ के हुन्छ? अहम प्रश्न त त्यो हो नि त। अनि राजा देवपुत्र भएका हुनाले हिजो गलत हिसाबले हटाइएको थियो। मैले पनि भन्छु गलत हिसाबले नै हटाएको हो। किन भन्छु भने किनभने संसदीय अभ्यासमा जसरी एउटा पुरानो संस्थाका लागि विकल्प तयार गरिन्छ त्यस हिसाबले राजाको विकल्प खोजिएको होइन। त त्यो संसद भनिने ठाउँ एउटा असंसदीय संस्कार बमोजिम चल्यो, त्यहाँनिर सबै पक्षले आफ्नो कुरा राख्न पाएनन्, प्रस्ताव पेश गर्नेले प्रक्रिया अनुसार गरेन, जुन मान्छेले पेश गर्यो ऊ निर्वाचित प्रतिनिधि थिएन, जसरी त्यसमा छलफलहरू भए त्यो छलफलमा संसदीय अभ्यासलाई कम्प्लिटली लत्याइयो अनि र जसरी परिणाम चाहिँ डिक्लेयर गरियो त्यो चाहिँ अब कुनै पनि एउटा प्रजातन्त्रवादी मान्छेका लागि त्यो एउटा चिन्ताको कुरो चाहिँ थियो, किनभने निर्णय त्यसरी गरिँदैन। त त्यो मैले आज राजाले ल्याएको हलचलका लागि भनेको होइन। मे 28, 2008 आज पनि
उस बेला नै तपाईँले यो धारणा राख्नुभएको,
हो। त्यो दिन पनि तपाईँलाई म सम्झाउँछु, बीबीसीमा मेरो इन्टरभ्यू थियो, इन्टरभ्यू लिनुभएको युवराज घिमिरेले थियो र त्यसमा मैले टिप्पणी गरेको थिएँ। मलाई एजेन्डासँग चाहिँ मेरो सरोकार भएन, त्यो त आम जनताको अधिकारको कुरा हो, तर प्रक्रिया त ग्यारेन्टी गर्नुपर्छ। प्रक्रियाको कुरामा यो देशको प्रधानमन्त्री, यो देशको सर्वसम्मतिका चाहिँ नायकहरूले प्रक्रियालाई छोडेर परिणाम दिने अभिष्ट राख्नु हुँदैन। अब त्यो कुरो त मैले त्यो बेला पनि भनेको थिएँ,
अर्थात् प्रक्रिया नपुर्याइकन देशलाई गणतन्त्रमा प्रवेश गराइएको थियो।
गराइएको थियो। आज अब राजाले त्यो कुरो चाहिँ त्यो कुरालाई अगाडि ल्याएका छन्, होइन? हिजो जे चाहिँ 7 गते फागुनको चाहिँ राजाको घोषणामा आएको छ, अब घोषणा भनेर राजा औपचारिक रूपमा भनिने कुरा हो, अब भन्न मिल्छ कि मिल्दैन, तर घोषणा जस्तै गरेर जुन आएको थियो त्यसमा केही कुराहरूलाई उठाइएको छ र निश्चित रूपमा एउटा ग्रान्ड कम्प्रोमाइज भएको थियो र त्यो कम्प्रोमाइजमा म पनि एउटा पात्र हुँ भन्ने चाहिँ अब पूर्व राजाको दाबी छ। अब यो दाबीलाई आफ्नो ठाउँमा रहन दिनुहोस्, मैले यसलाई समर्थन या विरोध गरिराख्नु जरुरी छैन। तर अब संविधानका व्यवस्थाहरू त सबैका लागि खुला छन् मैले भने। तर मलाई चाहिँ कहिलेकाहीँ के अचम्म लाग्छ भने कहिले रविन्द्र मिश्रको कुरा सुन्छु, कहिले चाहिँ हिजो अस्ति तपाईँले नै लिएको इन्टरभ्यू थियो के भनेदेखि होइन नवराज सुवेदीको उहाँ मलाई हो त राम्रो पनि लाग्छ त उहाँको कुराहरू धेरै वर्षदेखि उहाँ चाहिँ राजनीतिक एउटा अभिव्यक्तिहरू चाहिँ सार्वजनिक नगरेर बस्नुभएको थियो, उहाँको कुरा थाहा भयो हो।
नवराज सुवेदी जो जनआन्दोलन परिचालन समितिको संयोजक, पञ्चायतको अन्तिम राष्ट्रिय पञ्चायतको अध्यक्ष 46 सालको अन्तिम घडीसम्म।
अब कमल थापाले हिजोदेखि बोली आएको हो, उहाँको पार्टीले पनि, राजेन्द्र लिङ्गदेनले अब आजका मितिमा राजालाई चाहिँ सार्वजनिक रूपमा उभ्न सक्षम बनाउने, बोल्नलाई त्यो राजनीतिक पुँजी चाहिँ एकत्रित गरिदिने। आज राजा चाहिँ मेचीदेखि महाकालीसम्म घुमेका छन्, मन्दिर मस्जिद गरेका छन्। कहिले चाहिँ तपाईँ देख्नुहुन्छ कि आम जनतादेखि लिएर विभिन्न एउटा सामाजिक क्षेत्रका मान्छेहरूलाई पनि चाहिँ सँग भेटघाट गरेर आफ्ना कुरा राखिरहेका छन्। यो परिवर्तन ल्याउने त राजेन्द्र लिङ्गदेन नै हो, उहाँको पार्टी नै हो। यो सबै हामीले देखिरहेका छौँ। तर मैले भने नि, राजा किन चाहियो? तपाईँ राजनीति गर्नलाई एजेन्डा चाहिन्छ हो कि होइन? एजेन्डा अब पहिले पहिले पात्रोमा लेखेको हुन्थ्यो, आजकल पनि हुन्छ यार। म केटाकेटी हुँदाखेरि पढ्ने कुरो पाउँदैन थियो गाउँघरमा है, जसले जे कुरो फाले पनि, जहाँ छानोमा घुसारे पनि, आँगनमा फालेको देख्यो भने पनि यसो झिकेर हेर्थ्यौँ। त पात्रोमा के लेखिएको हुन्थ्यो भने ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च, अर्थात् ग्रह मिल्यो भने राज्य नवराज ब्राह्मणले पाए जस्तो राज्य पनि पाइन्छ र ग्रह दशा ठिक छैन भने भएको राज्य पनि जान्छ। अब त्यो कुरो कति सत्यता छ मैले भन्न सक्दिनँ, तर एउटा कुरा चाहिँ मैले भन्न सक्दछु,
कृपया
एजेन्डाले राजा पनि बनाउँछ, महाराजा पनि बनाउँछ, नेता पनि बनाउँछ, एजेन्डाले सिद्ध्याउँछ पनि। चाहे त्यो नेपोलियनको कुरा होस्, चाहे त्यो हिटलरको कुरा होस्, चाहे रुजवेल्टको कुरा होस्, या लिङ्कन, लेनिन, मार्क्सदेखि लिएर तपाईँको हाम्रो नेपालका चाहिँ गणेशमान सिंहसम्मको चाहिँ एजेन्डा होस्, हो त्यो एजेन्डाले उथलपुथल ल्याएका छन्, परिवर्तन गरेका छन्। त जसले राजा भन्दैछ, राजावादीहरू जो छन् हो, उनीहरूसँग एजेन्डा के छ? तपाईँ हेर्नुपर्ने कुरा त त्यो हो। त संविधानले बाटो दिन्छ तर हाइवे चाहिँ दिँदैन, बुझ्नु?
संविधानले बाटो कसरी दिन्छ सर? म यो यही विषयमा जस्तो अहिले एमालेको नेतृत्वमा कांग्रेस सहभागी भएको 7 दलको सरकार छ। हिजोको जो चुनाव थियो संसदीय चुनाव, कांग्रेस र माओवादी केन्द्रसहित 5 दल मिलेर तालमेलका आधारमा चुनाव लडे। पछिल्लो समयमा अनेकौं सरकार फेरिने क्रम जारी रह्यो। अन्ततोगत्वा जो लोकतन्त्र भन्नुहुन्छ नि तपाईँहरू, प्रजातन्त्र या लोकतन्त्र, आवधिक निर्वाचन, जनताले निर्वाचित गर्ने आफ्ना जनप्रतिनिधि, त्यो संसदीय व्यवस्था भनिएको छ। प्रमुख दुई ठुला दल, नेपाली कांग्रेस संसदमा सबैभन्दा ठुलो दल, दोस्रो ठुलो दल मार्क्सवादी लेनिनवादी, दुईटा मिलेर सरकार बनाए। अब पछिल्लो घटनाक्रम हेर्दा राजा वा पूर्व राजा एकातर्फ राख्नुहोस्, यी सम्पूर्ण दलहरूको एकै खाले सालाखाला भोइस छ, तर त्यो पार्टीभित्र विभाजित स्वरहरू छ। काङ्ग्रेसभित्र पनि कम्युनिस्टसँग सहयात्राको कुरा, सरकारलाई निरन्तरता दिने कुरा र पछिल्लो राजाको एक्ट गतिविधिपछि काङ्ग्रेसभित्र पनि प्रतिक्रियाहरू पैदा भएको छ। त यो जो लोकतन्त्र भनिन्छ नि या प्रजातन्त्र, त्यो लोकतन्त्रमा दुई ठुला दल मिलेर जाने कुरा र प्रमुख प्रतिपक्ष सत्ता पक्षसँगै एकाकार छ अथवा मिलेर जाने प्रस्ताव गरिरहेछ। राष्ट्रिय सहमतिको सकभर सरकार पनि बनाऊ, क्रुसियल बेला भयो भन्छ एकातर्फ, कसका कारणले क्रुसियल सङ्कटमा मुलुक पर्यो त्यो बारेमा उनीहरू बोल्न चाहँदैन। त यो अवस्थामा नि यो साँच्चीकै के मार्क्सवादी, लेनिनवादी अनि फेरि अर्को माओवादी अनि समाजवादी, समाजवादी प्रजातन्त्रको अर्थात् सोसलिस्ट हौँ हामी, डेमोक्रेट हौँ भन्छ दाबी गर्छ काङ्ग्रेस। यो मिलेर जाने जुन यस गतिविधि हेर्दाखेरि कि यो साँच्चै हामी डेमोक्रेटिक एक्सर्साइज अभ्यास, प्रजातान्त्रिक अभ्यास गरिरहेछौँ कि सत्तालाई केन्द्रमा राखेर लुटपाट गर्ने दुर्नियत देखिन्छ?
अब त्योसँग त बच्नुपर्छ। मलाई लाग्दछ नेपाली कांग्रेसको स्थापनाकालीन सिद्धान्तहरू हेर्नुभयो भने धेरै स्पष्ट छ। अब राजनीति गर्नेलाई चाहिँ यो के हो भने अवसर हेरेर राजनीति गर्ने बाध्यता हुन्छ, हामीहरूलाई त्यो बाध्यता छैन। त्यो स्थापनाकालीन सिद्धान्त जसका लागि चाहिँ नेपाली कांग्रेसले क्रान्ति गरेको थियो हैन, जसका लागि चाहिँ लामो अवधिसम्म चाहिँ नेपाली कांग्रेसका महान नेताहरू जेल बस्नुभयो हैन, जुन एउटा संविधानवाद मूल्य मान्यता उहाँहरूको चाहिँ टोकरीमा बोकेको चाहिँ जुन सिद्धान्तहरू थिए, अब तिनीहरूभन्दा अहिले विचलन त आएको छ। त विचलनको सुरुवात गिरिजाबाबुले गर्नुभएको हो र किन गर्नुभयो भने उहाँलाई लाग्यो कि अब मैले थाम्न सक्दिनँ, बाटो यदि शासन र सत्ता हेर्ने हो भने बाटो परिवर्तन गर्नुपर्छ, किनभने निर्णायक हामी छैनौँ, हाम्रा छिमेकी भएका छन् भन्ने।
निर्णायक हामी छैनौँ, हाम्रा छिमेकी भएका छन्।
त्यही भएको त हो नि, नभए त के थियो? त्यो के हो भनेदेखि एउटा बीपी बाचुन्जेलसम्म पञ्चायती व्यवस्थाको एक छत्र चाहिँ प्रतिपक्ष भएर बस्नुभयो होइन, थुन्न सक्दथे, गोली ठोक्न सक्दैनथे। के थियो? काङ्ग्रेस प्रतिपक्ष के अरे प्रतिबन्धित अवस्थामा थियो र खोजी खोजी कम्युनिस्टसँग चाहिँ राजाहरूले एउटा सहयात्रा तय गरेका थिए, कङ्ग्रेसीहरू चाहिँ सबै जेलमा थिए। त्यही होइन नेपालको राजनीतिक इतिहास।
यथार्थ यथार्थ
अब त्यो अवस्थामा त उहाँले नै कम्प्रोमाइज गरेको हो। त अहिलेको स्थिति के हो भने मलाई लाग्दछ कि एउटा ठुलो चुनौती देशमा छ। हामीसँग कङ्ग्रेसको एउटा मेजर चुनौती भनेको राष्ट्रवाद हो। प्रजातन्त्र कसै गरी चलेको छ यो देश, हामी साँच्चीकै हाम्रो सार्वभौम सत्ताको अभिव्यक्ति सिंहदरबारमा हुन्छ, त्यो हाम्रा लागि एकदमै ठुलो प्रश्न छ होइन। हाम्रो परराष्ट्र मन्त्रीले
साँच्चीकै हुन्छ भन्ने प्रश्नवाचक
अब हो, हाम्रो परराष्ट्र मन्त्रीले अब एयरपोर्टमा भन्नुभयो कि कसैको मुड छैन नेपालमा चाहिँ सत्ता परिवर्तन गर्ने
उता पारिपट्टिको
हो। अब के हो भनेदेखि इज्जत त आफूले कमाउनुपर्छ, अरूले दिएर पाइने भए त महात्मा बुद्ध कहिले पनि बुद्ध हुने थिएनन्, गान्धी कहिले पनि हुने थिएनन्, तकमा लाएर पाएको इज्जत त होइन, हो कि होइन? त अब त्यसरी भनिरहेको परिस्थिति छ। त हामीले हेर्दाखेरि त्यो सार्वभौम सत्ता निश्चित रूपमा हामी कहाँ समस्यामा छ। हामी नेपाली भएर कति टिक्दछौँ, कसरी टिक्दछौँ, यो भेटी बुझाउन बाहिर जानुपर्ने शपथ ग्रहण गर्न बाहिर जानुपर्ने, औपचारिक यता अनौपचारिक अन्ततिर, यस्तो व्यवस्थाले देश टिक्दैन। अब त्यो एउटा हामी कहाँ अहम प्रश्न छ अनि धेरै मान्छेलाई यसको फ्रस्ट्रेसन छ। अर्कोतिर मैले भनिहालेँ नि, संविधानमा घोषित हामी रूपान्तरणको कुरा गर्दैछौँ, किन भएन रूपान्तरण? रूपान्तरणका लागि यत्रो ठुलो आजसम्म हामी कहाँ, म तपाईँलाई भन्छु, एउटा सामान्य कुरो थियो, संविधानले भन्दछ सबैलाई चाहिँ के भन्दाखेरि यो समावेश, समानुपातिक समावेशीताको अधिकार छ, राज्यका संरचनाहरूमा आफ्नो समुदायसहित उपस्थित हुने, त्यो एउटा कत्रो ठुलो संवैधानिक प्रतिबद्धता छ। अझसम्म कानुन आउन सकेन, हामीले देखिरहेका छौँ। त्यसै गरी हामी देख्दछौँ कि एउटा सङ्घीयता कायम गरिएको छ, तर सङ्घीयतालाई राजनीतिक पार्टीहरूले सङ्घीय हुन दिएका छैनन्। त के छ भने ती मान्छेहरू होइन, आवश्यकता त्यही त, आवश्यकताको बारेमा त हामीले जे भनिरहेछौँ धेरै एउटा सर्भाइल कुरो हेर्नुहोस्, ए मन लाग्यो सङ्घीयता भनिदियो, मन लाग्यो चाहिँदैन भनिदियो, मन लाग्यो राजा भनिदियो, मन लाग्यो चाहिँदैन भनिदियो, मन लाग्यो प्रजातन्त्र भन्यो, मन लाग्यो अधिनायकवाद भन्यो।
यसको आवश्यकताका बारेमा के ठान्नुहुन्छ तपाईँ?
त्यस्तो होइन कि नेपाली जनताका जुन एउटा प्राथमिकताहरू छन् त्यसमा स्पष्टता चाहिन्छ र परिवर्तन भनेको जहिले पनि स्पष्ट दिशामा कार्यान्वयन हुनुपर्दछ।
त अपरिपक्व छ यसको अर्थ हाम्रो राजनीतिक नेतृत्व
हामी अपरिपक्व छ त्यो कसैले सत्ताका लागि सबै कुरो बोलेको हो। कहिले हिन्दू राज्य भन्यो, कहिले धर्मनिरपेक्षता भन्यो, कहिले हेर्नुहोस् यत्रो चाहिँ एक दर्जनभन्दा बढी चाहिँ आयोगहरूको परिकल्पना गरेको छ पहिचानका लागि भन्यो। अब त्यो यस्ता आयोगहरू जसको चाहिँ 1 करोड बजेट पनि छैन, तिनीहरूले पहिचान कसरी गर्यो? निरीह प्राणीले चाहिँ तपाईँले कसरी युद्ध लड्न सक्दछ? त हामीसँग चाहिँ तमाम राजनैतिक एजेन्डाहरू छन्, तर ए बाबै तिमीहरूले गर्ने त यो पो हो त, ए यो बाटो हिँड भनिदिने शासक छैन। र हामीले देख्दछौँ कि अब अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन, एउटा बलियो सरकारको, तर प्रधानमन्त्रीको के छ भने त्यो ट्रेड युनियनको चाहिँ अध्यक्ष जस्तो प्रधानमन्त्रीको अधिकार होइन। प्रधानमन्त्री त क्याबिनेट सिस्टममा धेरै पावरफुल मान्छे हो होइन। परिवर्तनका लागि प्रधानमन्त्रीसँग हरेक एजेन्डा छ, तर अब परिवर्तन प्रधानमन्त्रीले गर्दाखेरि जुन आफ्नो शासकीय अधिकार छ प्रयोग गर्न सक्नुपर्छ। उहाँको अवस्था त्यो छ, उहाँले आफ्नो परराष्ट्र मन्त्रीलाई तपाईँ यो यस्ता कुराहरू एयरपोर्टमा या दिल्लीमा नगर्नुहोस्, नेपाली जनताको सार्वभौम सत्ताको वैध प्रतिनिधि भनेको म हुँ र तपाईँहरूको लोयल्टी मतिर हुनुपर्दछ, मेरो लोयल्टी संसदतिर। सकियो नि त कुरा, त त्यति त हुन सकेको छैन।
त प्रधानमन्त्रीमा त्यो भन्ने त्यो लुर अथवा आँट भन्छ नि, त्यो छ, त्यो हैसियत राख्छन् हो नि।
हामी हो, किनभने हामी त्यो राजनीतिक रूपमा भन्नका लागि जुन पुँजी चाहिन्छ त्यो पुँजी, त्यो जनाधार प्रधानमन्त्रीसँग कति छ भन्ने कुरो हो। मैले भने नि कि ग्रहले मात्र हुँदैन, ग्रह भए पनि धेरै परबाट प्रभावित गर्ने हो है,
सरले अघि एउटा शब्दको चयन गर्नुभयो, मुलुक अब यसरी टिक्दैन, चल्दैन भन्नुभयो।
टिक्दैन हो।
त त्यो निकास के त? जस्तो सबैभन्दा ठुलो दल दुईटा मिलेर सरकार बनाएका छन्, ओलीजीको त अब 12-13 महिना मात्रै बाँकी छ, मिसन 84 भन्ने छ, शेरबहादुरजी 6 पटक प्रधानमन्त्री हुने भनेर उहाँ एकदम त्यो तृष्णामा बसिरहनु भएको छ।
निकास भनेको मलाई लाग्छ
त्यो निकास के हो? तदर्थमा चल्न सक्दैन, यही रूपमा चाहिँ जाँदैन भने के हो?
होइन, निकास मलाई लाग्दछ निकासलाई हामीले के बुझ्नु पर्यो भने यो संविधानको विकल्प खोजेर हिँड्नु हुँदैन। कम्तीमा मैले चाहिँ त्यो कहिले पनि सही बाटो हो भन्दिनँ। त यो संविधान कार्यान्वयन नै गर्ने हो। अब यसमा कतिपय कुराहरू संशोधनका कुराहरू छन् र यदि तपाईँ आम रूपमा हरेक मान्छेलाई यो अहिलेको प्रणालीले प्रतिनिधित्व गरोस् भन्ने हो भने सबैलाई बाटो दिनुपर्छ, ठाउँ ठाउँ छोड्नुपर्छ।
त्यो सबैलाई बाटो भने के?
यो सबै अब त्यो बाटो भनेको के भने कि हामी राजनीतिक रूपमा चाहिँ अहिले जुन रूपमा जस्तै भनौँ राजाकै कुरा आइरहेको छ, त तपाईँले यदि यही अहिलेकै जुन रूपमा राजाका अभिव्यक्तिहरू आइरहेका छन् या जुन रूपमा चाहिँ अहिलेको जुन राजावादी पार्टीहरू राजावादी मात्र नभन्नुहोस्, किनभने हिजो जुन चाहिँ तपाईँले देख्नुभयो एयरपोर्टदेखि निर्मल निवाससम्म ती सबै राजावादी मात्र होइनन्। त्यहाँ कांग्रेसका मान्छे पनि थिए, एमालेका मान्छेहरू पनि थिए, त्यहाँ जनजाति पनि थिए, बाहुन छेत्री पनि थिए, मधेसीहरू पनि थिए। त परिवर्तनका बारेमा असन्तुष्टिहरू छन्। अब त्यसको नेतृत्व कसले गर्छ, अब त्यो कुरो गौण कुरो हो। मैले भने नि, यदि तपाईँले जब जब चाहिँ राजनीतिक शक्ति देख्नुहुन्छ तपाईँले सिंहदरबार छेक्न सक्नुहुन्न।
अर्थात् निषेधको स्थान हुँदैन प्रजातन्त्रमा।
त्यही बल अन्तर्गत हुँदैन। त माओवादी त्यसै गरी आएको होइन, कुन चाहिँ एकदमसँगले झ्याम झ्याम ती ढोल बजाएर मतदान गरेर चाहिँ यो संसदको पुनर्गठन भएको थियो।
निषेध त यो संविधानले राज संस्थालाई स्थान दिन सक्छ?
अनि त्यो हेर्नुहोस्, मैले भने म संविधानवादी हो र मलाई यो संविधानलाई केटाकेटीको खेल बनाउने, हाम्रो राष्ट्रवादलाई जहिले पनि सडकमा लैजाने, जहिले पनि कानुनी विषयवस्तुहरूमा सडकबाट निर्णय गर्ने, जनतालाई लाचार बनाउने त्यस्तो किसिमको चाहिँ व्यवस्थाले हामीलाई गन्तव्यमा पुर्याउँदैन। शान्ति चाहिन्छ, सबै पक्षको सहभागिता चाहिन्छ। त्यो सहभागिता तपाईँले चाहिँ अब केवल पूर्व राजाको कुरा गरेको होइन, मैले पूर्व राजाको राजनीतिक पुँजी के हो मलाई थाहा छैन अहिले पनि। मैले भने नि, हिजोको भिड त सबैतिरका मान्छेहरू देखिएका थिए। हामीले एकदमसँगले तपाईँको च्याती च्याती मोबाइलमा हेरेका थियौँ कि मान्छेहरू को हुन् भनेर। तर बुझ्नुपर्ने कुरा के हो भने यहाँनिर निश्चित रूपमा त्यो परिवर्तनगामी जुन शक्तिहरू छन् उनीहरू बडो असमञ्जसमा बसेको मैले देखेको छु र भन्दछन् कि हाम्रो यो जुन उद्देश्य थियो त्यो पुरा भइरहेको छैन। त किन पुरा भइरहेको छैन भने हाम्रा पार्टीहरू छन् तर हाम्रो एजेन्डाको प्रतिनिधित्व भएन। अब त्यो एजेन्डाको प्रतिनिधित्व कसको बलमा हुन्छ त्यो त राजनीतिले तय गर्छ। मैले भने त्यो कुरालाई हामी निषेध गर्न सक्दैनौँ।
अर्थात् तदर्थमा चाहिँ अब रहने ठाउँमा नेपालको राजनीति छैन भन्ने यहाँको निष्कर्ष।
ओके, रहँदैन। तर त्यो भनेको यो संविधानलाई फालेर अर्को ल्याउने, यो जुन मैले भने अघि नै राजाको कुरा गर्नेले म त सन्तुष्ट छैन, किनभने त्यो भिडमा त्यो जोगी के भन्नु आदित्यनाथ होइन, त्यो जोगीको फोटो राम राम कति लज्जास्पद।
योगी आदित्यनाथ उत्तर प्रदेशको
अनि कोही पनि राजा हुन् या रङ्क हुन् या नेपालका चाहिँ हाम्रो चाहिँ नेता शेरबहादुर देउवादेखि लिएर तपाईँ केपी ओलीसम्म कसैले पनि यो के हो भने हिन्दुस्तानी व्यूह चक्रमा पसेर नेपालमा राजनीति गर्यो भने त्यो दिन त जान्छ जान्छ।
मतलब राष्ट्रिय शक्तिहरू बीच नै एउटा सहमतिको वातावरण हुनुपर्छ।
अब ती अनि हो त्यो यदि आदित्यनाथलाई देखाएर हिन्दू धर्मलाई देखाएर त्यो चाहिँ के हो भने वेद पाठ गरेर यो देशमा राजा आउँदैनन्। बुझ्नु पर्यो एजेन्डाले ल्याउने हो। त्यो एजेन्डा भनेको यो संविधानको कार्यान्वयन नै हो। कसैलाई पनि चाहिँ दिशा निर्देश गर्दाखेरि त्यस हिसाबले गर्नुपर्दछ, नम्बर एक कुरो। दोस्रो, यो संविधानका प्रक्रियाहरू छन् र प्रक्रियाहरू किन राखिन्छन् भने कि त्यो जहिले पनि बन्दुकको कुरो, जहिले पनि शक्तिको कुरो, जहिले पनि लडाउने भिडाउने अनि फुत्तसँगले श्रीपेच लगाउने, त्यसरी हुँदैन जुनसुकै नेताले पनि। त्यसका लागि संवैधानिक परिपाटीकै प्रयोग गर्नुपर्दछ र त्यसका लागि बाटो सबैले चाहिँ पाउनु पनि पर्दछ र त्यो राजनीतिलाई निकास पनि दिनुपर्दछ। अब जित्ने हार्ने त्यो भोटरको पोलिटिक्समा त क्षमता देखाउनुपर्छ सबैले, त्यो कुरो सबैलाई लाग्दछ। तर मैले भने कि एजेन्डाले तय गर्दछ। अब अहिलेको एजेन्डाहरू छन्, जस्तै भनौँ धर्मनिरपेक्षता। के तपाईँलाई चाहे राजा हुन् चाहे रङ्क हुन् जोसुकै हुन्, तपाईँले आजका नेपालीहरूले धर्मनिरपेक्षताको विरुद्धमा जान सक्छन्? एउटा विवेकको कुरो, राजनीति त आफ्नो ठाउँमा छ, त्यो कुरालाई बुझ्नुपर्छ सबैले। त नेपाल हिन्दूहरूकै देश हो, अधिकांश रूपमा तपाईँ या त यहाँ हिन्दू धर्मावलम्बी छन् या यसप्रतिको चाहिँ एउटा स्पष्ट चाहना भएका समुदायहरू छन्। गैर हिन्दू भनेको त धेरै सानो हो। त त्यो बहुमतलाई चिन्तित बनाएर आफ्नो देशको बारेमा सशङ्कित बनाएर त उसका चाहिँ जुन चाहिँ सामान्य एउटा इच्छाहरू छन् त्यसलाई लत्याएर के यो देश धर्मनिरपेक्ष भइरहन सक्छ? त्यो एजेन्डाका बारेमा सबैलाई स्पष्टता हुनुपर्दछ, नम्बर एक, होइन।
अनि हाम्रो जो संसदीय पद्धतिको कुरो, त यो संसदीय पद्धतिमा सबैको प्रतिनिधित्व हुने अवसर पाउनु पर्यो। राजाले भन्छन् म राजनीति गर्न जाने, मैले अब हिजो शेरबहादुर देउवाले भन्नुभयो राजा संवैधानिक राजा बन्न योग्य छैनन्। किन भन्दै हुनुहुन्छ? किनभने संवैधानिक राजाले लत्तो छोडेर एउटा निर्वाचित प्रधानमन्त्रीलाई असक्षम भनेर अनि फालेकै हो नि त।
निकालेको थियो।
आजसम्म हामीले हेर्नुहोस् कि जापानीहरूदेखि लिएर हामी स्पेनिसहरू तपाईँ या बेलायती प्रचलनमा पनि राजाहरूले आफ्नो तहबाट गल्ती हुँदाखेरि त्यसका लागि एपोलोजी मागेका छन्, राजा ज्ञानेन्द्रले मागेका छन्। आम जनताले त हेर्दछन् नि त्यो कुरो, कि मबाट पनि गल्ती भएको छ भन्न सकिन्छ नि, तर यो देश विरुद्ध गल्ती गरेको होइन, यो जनता विरुद्ध गल्ती गरेको होइन, राजनैतिक गल्ती त त्यसको त चाङ लगाउन सकिन्छ। हाम्रा राजनैतिक पार्टीका नेताहरूलाई अघि सार्नुभयो भने उनीहरूले गरेको गल्तीहरूलाई यदि तपाईँले चाहिँ एकाउन्ट गर्न लाग्नुभयो भने त ती कुराहरू धेरै अहिले रेलिभेन्ट छन्। तेस्रो कुरो हाम्रो सीमा सुरक्षा। यो देश हो, कस्तो देश हो? तपाईँ हेर्नुहोस्, हरेक महिना दसौँ हजार फलफुल चाहिँ पसलहरू खुल्दछन्। कहाँबाट पैसा आएर यति राम्रा ब्युटिफुल एकदम डेकोरेटेड पसलहरू खुलिरहेका छन्। हजारौँ हजार लाखौँ लाख इन्डियनहरूले नेपालीलाई हरेक दिन विस्थापित गरिरहेको छ। हाम्रो बजारमा, हाम्रो सडकमा, हाम्रो चाहिँ खालि सदनमा पुगेका छैनन्। कुनै दिन पुग्छन्, हेर्नुहोस्, तपाईँ हेरिराख्नु होला, पुग्छन् र क्रान्ति गरेर पुग्दछन्। तपाईँले
सडकका मान्छे अथवा नवनागरिक अथवा आयातित नागरिक सदनमा पुग्छन्।
हो अब हेर्नुहोस्, हाम्रा 60 लाख 70 लाख 80 लाख मान्छेहरू विदेशमा छन् र त्यो ठाउँमा चाहिँ सबै विदेशीहरू आएर कायम भइरहेका छन्। यो राष्ट्रवाद हाम्रो सीमाको सुरक्षा छैन। यो देशमा हाम्रो सरकार कति निरीह छ भने यसलाई आफ्नो एउटा नाइटमेयर भन्छन् नि, तपाईँ सहज सपना देख्नुभयो भने त्यो ड्रिम भयो। अब नाइटमेयर अत्यास लाग्दो हुन्छ, तपाईँले नचिताउने, आतङ्कित बनाउने हुन्छ, त्यो नाइटमेयर आउँदछ। हामी वास्तवमा यो हाम्रो नेपालीको भविष्य के हो? कि आफ्नो देश नै सुरक्षित छैन? एउटा त सीमा हिजो सेनाले सुरक्षा गर्थ्यो, सशस्त्रमा झार्नुभयो, आज सशस्त्रबाट पुलिसमा चाहिँ सीमित हुँदैछ।
यो नियत खराब हो,
त्यो नियत खराब हो, किनभने हाम्रा मान्छेलाई देश प्रायोरिटीमा छैन। हाम्रा हेर्नुहोस्, हरेक दिन सीमा समस्या छन्। हामीले यति पनि भन्न सक्दैनौँ कि यो 1 लाख चान्चुन भएको हाम्रो चाहिँ जुन चाहिँ राष्ट्रिय सेना छ, त्यो सेनाले काम पाएको छैन। हामी सीमा सुरक्षा त गर्न सक्छौँ नि, अरू कुरो हेर्दै जाउँला, त्यो पनि हुन सकेको छैन। अनि हामी कहाँ चाहिँ लाखौँ लाख विदेशीले काम गर्दछ, हामीले वर्क पर्मिट होइन त्यति ठाउँमा मात्र विदेशीलाई काम गर्न दिउँ जसमा हाम्रा आफ्ना मान्छे छैनन्। कपाल काट्नेदेखि लिएर यो तपाईँको कबाडीको काम गर्नेदेखि लिएर अनि तपाईँको जुन उद्योग धन्दा व्यवसायदेखि लिएर हरेक क्षेत्रमा कम्तीमा नेपालीलाई चाहिँ उनीहरूको स्पेस ग्यारेन्टी गरेर अनि विदेशीलाई दिउँला। दर्ता गरौँ न बाबा पालिकामा को को चाहिँ काम गर्छौ, हामी हेरौँ न तिमीलाई काम गर्ने तिम्रो योग्यता छ कि छैन, कपाल काट्छौ, कपाल काट्ने योग्यता छ कि छैन म परीक्षण गर्छु भनेर हेर्नु पर्दैन। म वकालत गर्न पाउँदिनँ तपाईँको, हो कि? यदि मैले चाहिँ के अरे यदि एउटा लाइसेन्सको रेजिममा म गइनँ भने एउटा हेर्नुहोस् त आम मान्छे कसरी लुटिएको छ। ढाकीमा बारीमा सरकार तरकारी तपाईँको उत्पादन गर्दछ, सडकमा ल्याउने बित्तिकै विदेशी तरकारीसँग प्रतिस्पर्धा गर्नुपर्छ। लज्जा लाग्दैन यी मान्छे नेपाली जनताको पैसा खान्छन्, उनीहरूका नाममा राजनीति गर्छन्, उनीहरूको अधिकार, तर ती मान्छेको देशमा
मतलब मुलुक असुरक्षित छ, नेपाली नागरिक अल्पमतमा पर्ने खतरा उन्मुख छ।
अल्पमतमा पर्ने भनेको राजनीतिक प्रक्रियाको कुरा भयो। नेपाली नागरिकका एजेन्डाहरू टेबलमा स्थापित भएनन्, त्यही त एजेन्डाको कुरा गर्दैछु म।
सरसँग म यो ताजा
हो, तपाईँ कुनै पार्टी छ यो देशमा? यो नयाँ चाहिँ हाम्रो मित्र रवि लामिछानेदेखि लिएर अहिले चाहिँ आफ्नो स्पेस खोजिरहेका राजा ज्ञानेन्द्रसम्म जसले भनोस् मलाई राजनीतिमा स्थापित गर, म नेपाली जनतालाई वर्क पर्मिटको संरक्षण दिन्छु भनेर। एजेन्डा छैन भने यो केवल को चाहिँ को ठुलो चाहिँ विस्तारवादीको एजेन्ट बन्ने भनेर राजनीति गर्ने हो भने त्यसले परिवर्तन पनि दिँदैन, यो संविधान पनि कार्यान्वयन हुँदैन।
एजेन्डाविहीन दौडादौड भइरहेछ। सर, म यो पछिल्लो ताजा अवस्थासँग, किनभने तपाईँसँग कुरा गर्नुको स्वाद अलग्गै हुन्छ, त्यस कारण अलिक खुलेर मैले विषय उठान गरेँ। नेकपा माओवादी केन्द्र पर्सि 15 गते माधव कुमार नेपाल, नेत्रविक्रम चन्द, महेन्द्र राय यादव सबैलाई लिएर त्यो राजावादी वा राज संस्थाका पक्षपातीका विरुद्ध प्रतिकार र्याली निकाल्दैछ। नेकपा एमाले जो सत्तारूढ दल छ, आज नैदेखि 11 गते आजदेखि 30 गतेसम्म, चैत 30 गतेसम्म देशव्यापी रूपमा राजावादी हरकत, उनीहरूको स्टेटमेन्टै त्यही छ, राजावादी हरकत विरुद्ध प्रतिकार जनचेतना जागृत गराउने ढङ्गले देशव्यापी प्रदर्शन गर्ने भनेको छ। र यो 30 गतेपछि आउने 82 वैशाखमा काठमाडौँमा विशाल प्रदर्शन गर्ने राजावादी हरकत विरुद्ध भन्छ। दुर्गा प्रसाई 15 नै गते उनले फेरि एउटा मुभमेन्टको प्रारम्भ पहिलेदेखि नै गरेका, उनको अर्को एउटा 15 नै गते प्रदर्शन छ। यही बीचमा पुष्पकमल दाहाल र केपी ओलीको धारणा, मतलब भोइस भन्छ नि, आवाज एकै खालको छ र गणतान्त्रिक मोर्चा बनाउने कसरतमा लागेको र शेरबहादुर देउवालाई, यो मैले सूचनाको आधारमा भने, शेरबहादुर देउवालाई प्रस्ताव गरेको, शेरबहादुरले धेरै आँट नगरिसकेको, हिजो कार्य सम्पादन समितिको बैठकमा प्रयास गरेको, तर शेरबहादुर देउवा गणतान्त्रिक मोर्चा कम्युनिस्टहरूसँग सहकार्य गरेर राजावादीहरूलाई प्रतिवाद गर्ने, प्रतिकार गर्ने सवालमा विफल भएको यो पछिल्लो दृश्य देखिन्छ। यसरी हेर्दा अर्कोतर्फ पूर्व राजा वा राजा सक्रिय छन्। यो अवस्थामा राजावादीहरू र सर्वसाधारण, किनभने असन्तुष्ट जमात राजाको कतै न कतै फेभरेबल, अनुकूल भएको दृश्य देखिन्छ। त यसो हेर्दा एकदम दुई ध्रुवमा बृहत ढङ्गले नेपालको राजनीति प्रवेश गरेको देखिन्छ। केपी ओली र केपी ओलीलाई नायक मान्ने एमाले भित्रको त्यहाँ सबै विद्या भण्डारीहरूको धारणा त्यति खुलेर आएको छैन, सायद अलिक फरक धारणा राख्छन् जस्तो लाग्छ। पुष्पकमल दाहाल र केपी ओली एक ठाउँ उभिएको, शेरबहादुर देउवा जे चाहन्छन् त्यो काङ्ग्रेसभित्र कार्यान्वयन गर्न नसकेको, यसले बृहत राजनीतिक ध्रुवीकरण र यो टसलको द्वन्द्वको आम्ने सामनेको अवस्थामा प्रवेश गर्न खोजेको जस्तो देखिन्छ। यसले ल्याउन सक्ने परिणाम, मैले सूचनालाई समेत बेस बनाएर भने, यसले ल्याउन सक्ने परिणाम केपी ओलीले सचिवालय बैठकमा राजा ज्ञानेन्द्रलाई म थुन्छु, सप्रेस गर्छु भनेर उनले भनेको र 13 गते संसदको बैठकमा, संसदमा, सदनमा यही ढङ्गले पेश हुने त्यहाँ घोषणा गरेका छन्। अब यो अवस्थामा काङ्ग्रेस यस्तो ठाउँमा छ, कम्युनिस्टहरू ध्रुवीकृत भएका छन्, काङ्ग्रेस किम कर्तव्य विमूढ भन्छ नि, के गर्ने के गर्ने भन्ने अवस्थामा पुगेको छ। किन राजनेताको अभाव भएपछि यस्तो खाले समस्या हुन्छ। यसले ल्याउने परिणाम के हुन सक्छ?
अब मलाई लाग्दछ यो व्यवस्थाको पक्षमा भएका शक्तिहरूले आफ्नो शक्ति प्रदर्शन त गर्लान् र मुख देखाउनलाई पनि जिन्दाबाद मुर्दाबाद त गर्नै पर्छ, हरकत भने पनि जे भने पनि। तर तपाईँले भने जस्तै ध्रुवीकरण त अझ हुन्छ।
अझ हुन्छ,
आज चाहिँ जुन एउटा सहज राजनीतिमा अनि विश्लेषण भइरहेको छ, अनि जब सडकमा शक्ति प्रदर्शनका आधारमा अनि क्षमताको कुरा गर्नुपर्छ, त्यस बेलामा यो अहिलेको कूटनीतिका लागि ठाउँ हुँदैन। त्यहाँनिर राम्रो नराम्रो होइन, अब फेरि शक्तिको प्रदर्शन भनेको त त्यसले आफ्नो गन्तव्य खोज्दछ। मलाई लाग्दछ त्यो पोलराइजेसन हुन सक्दछ। अब जहाँसम्म तपाईँले भने जस्तो प्रधानमन्त्रीले भन्नुभयो कि म राजा ज्ञानेन्द्रलाई थुन्दछु भनेर, अब कति अथेन्टिक हो, मैले उहाँले त्यसो भन्नुहोला जस्तो चाहिँ मलाई लाग्दैन।
थुन्छु,
तर यदि उहाँले भनेको हो भने त त्यसको तीव्र प्रतिक्रिया पनि उहाँले विचार गर्नुपर्छ। किनभने यो जब सङ्कटको बेला आउँछ अनि राजनीतिले काम गर्ने हो, अनि बलले काम गर्दाखेरि दुर्घटना हुन्छ। एउटा कुरो प्रश्न के हो भने कि राजालाई थुन्ने सामर्थ्य आजको सरकार, आजको प्रधानमन्त्रीको छैन। मैले देख्दा प्रष्ट रूपमा, किनभने तपाईँले श्रीलङ्कामा देख्नुभयो, बङ्गलादेशमा देख्नुभयो, यी मान्छेहरूले सिंहदरबार पस्न लागे र हामी चाहिँ सिंहदरबारबाट चाहिँ अब घोषणा गर्छौँ परिवर्तनको भनेर भन्यो भने के नेपाली सेनालाई बोलाउनुहुन्छ?
किन छैन भन्नुभयो? साधन स्रोत सबै छ, सुरक्षा संयन्त्र छ,
हिजो ज्ञानेन्द्रले त्यही त्रुटि गरेका थिए होइन र? त्यसपछि चाहिँ नेपाली सेनाले भन्यो हामीले सुनेको त्यही नै हो, सक्दैनौँ सरकार, नेपाली जनतालाई गोली ठोक्न सक्दैनौँ र यो निहत्था मान्छेहरूलाई हामीले त्यो कारबाही गर्न सक्दैनौँ। यो त राजनीतिक समस्या हो, सरकारले नै डिल गर्नुपर्छ। अनि त्यही समस्या डिल गर्नलाई राजाले श्रीपेच झिकेर खुरुक्क हिँडेका हुन्। त्यो प्रेसर त राजालाई पनि थियो, तर आज त्यो चेन्ज भएको छ। मैले भने राजनैतिक पुँजी तरल हुन्छ, एक ढिक्का भएर 24 क्यारेटको सुन भएर तपाईँको डोकोमा सधैँ बस्दैन।
चेन्ज किन भयो? किन चेन्ज भयो?
चेन्ज किन भयो भने गरिएको प्रतिबद्धता कार्यान्वयन भएन, देश असुरक्षित भयो, प्रजातन्त्र देखिएन र जसलाई हामी रूपान्तरण भन्दछौँ त्यसको ग्यारेन्टर कोही पनि भएन। यो रूपान्तरण होइन, यो रेजिम चेन्ज र गलतका लागि भएको छ भन्ने भाष्य स्थापित हुँदैछ। त्यसको चाहिँ फाइदा साना पार्टीहरूले पनि लिन्छन्। आज चाहिँ रवि लामिछानेको पार्टी रासोपाले राजाका बारेमा कमेन्ट गरेको छैन। हेर्नुहोस्, आज नेपालमा तपाईँ एउटा म फ्यान होइन रविजीको, तर रविजीलाई अन्याय नहोस् भनेर चाहिँ मैले पनि चाहन्छु।
किन त्यो, किन मौनता किन साध्यो उसले?
आज उनी जति ठुलो क्राउड चाहिँ ग्यादर गर्न सक्ने मान्छे नेपालमा छैन र उनी चुप लाएर बसेका छन्। पार्टनरको खोजी गर्नेले राजनीति गर्न सिक्छन् नि त। हो, त्यो पार्टनर यदि राजा ज्ञानेन्द्र भए भने निश्चित रूपमा दुर्गा प्रसाईले त राजा ज्ञानेन्द्रलाई गन्तव्य दिन सक्दैनन्। राजनीतिक मान्छे चाहिन्छ, त्यो भनेको रवि हुन सक्छन् भन्ने कतिको सोचाइ छ। अब त्यतापट्टि गयो भने अनि सिंहदरबारको हालत के होला? त्यसै हुनाले प्रधानमन्त्रीले त्यो दुस्वप्नहरू देख्नु हुँदैन। के गर्नुपर्छ भने राजनैतिक अभ्यास गर्नुपर्छ र भन्न सकियो नि त, पिपललाई कल गर्न सकियो, देशको प्रधानमन्त्री म हुँ, मेरा एजेन्डाहरू यस्ता हुन्, हामीले अलिकति गल्ती गरेकै छौँ, तर सोझ्याउने चाहिँ शक्ति हामीसँग छ, सामर्थ्य छ। त्यसको चाहिँ पहिलो किस्ता आज सुरु गर्छु, दोस्रो किस्ता भोलि गरौँला। त राजनीतिका विभिन्न एउटा तौर तरिकाहरू हुन्छन् र पोलराइजेसन गर्दा अहिलेको जुन हाम्रो संवैधानिक फोर्सहरू छ त्यो फोर्सहरूले फलामको चिउरा चबाउनुपर्छ। मैले देखेको त्यही नै हो। यस
दुईटा सिधा आम्ने सामने भयो भने
तपाईँ पूर्व राजालाई छोडिदिनुहोस् न, पूर्व राजाको कुरा एकछिनलाई बिर्सिदिनुहोस्। यो जुन देशमा असन्तुष्टि छ त्यो असन्तुष्टि जो सुकैले पनि क्यास गर्न सक्छ। तपाईँ हेर्नुहोस् त, केपी ओली, शेरबहादुर देउपा या चाहिँ भनौँ के भनेदेखि पुष्पकमल दाहाल या उपेन्द्र यादव जस्ता हस्तीहरूको इक्विभ्यालेन्ट हो त चाहिँ अहिलेको जुन एउटा प्रतिक्रियात्मक शक्तिहरू आइरहेका छन्, होइन नि त।
पुष्पकमल दाहाल
तर राजनीतिमा त्यस्तो हुँदैन। राजनीतिमा के हुन्छ भने मैले भने यो पुँजी तरल हुन्छ। अब तपाईँले स्थिरता दिनलाई एजेन्डाले स्थिरता दिने हो र मान्छे धेरै आत्तिएको छन् र मान्छेलाई धैर्य छैन। हेर्नुहोस्, हाम्रा यत्रा ठुला ठुला नेता, म त कति सभ्य भाषामा कुरा गर्छु, मैले राजनीतिमा मेरै साथीहरूलाई धेरै असभ्य भाषामा कुरा गरेको देख्दछु, मलाई दिक्क लाग्दछ। किनभने अब सभ्यता त पहिले तपाईँको व्यक्तित्व र विचारबाट देखिनु पर्यो, अनि पो सङ्गठनबाट देखिन्छ। अनि जसले चाहिँ हरकतको कुरा गर्छ, यो हरकत भन्ने शब्द जुन छ नि त्यसले हो आफ्नो व्यक्तित्व देखाउँछ।
चयन ठ्याक्कै हरकत
हरकत के, कसको हरकत? यो सुन तस्करहरूको हरकत कि भुटानी शरणार्थीवालाहरूको हरकत कि तपाईँको यो चाहिँ जुन खरिद बिक्री आयात निर्यातदेखि लिएर तपाईँ अनि देशको चाहिँ यत्रो ठुलो बजेट विनियोजनमा भएका भ्रष्टाचारहरूको हरकत कि तपाईँले त्यो हरकत भन्ने शब्दहरूको प्रयोग राजनीतिक एजेन्डाका लागि नगर्दा राम्रो। त के हुन्छ भने कतिपय शब्दहरू आपराधिक क्रियाकलापका लागि खुला राख्ने, त्यसलाई चाहिँ प्रयोग गर्ने, अड्डा अदालतमा चाहिँ फिराद हाल्दाखेरि काम लाग्दछ, पुलिस केस बनाउन काम लाग्दछ, राजनीतिमा शक्ति र सामर्थ्यलाई बुझेर कुरा गरिन्छ, हैन? त त्यो हामीले देखिरहेको छौँ, त्यहाँनिर हाम्रो समस्या छ। अब अहिलेको जुन पोलराइजेसनले हामीलाई के दिन्छ भनेदेखि एउटा चाहिँ अप्ठ्यारो परिस्थितिमा ल्याएको छ। किनभने हेर्नु, भर्खर दोस्रो वर्ष भयो, सकिँदैछ। अब एउटा बलियो सरकार हामीसँग छ, काम गर्नलाई त्यतापट्टि जागरुक हुनु पर्यो र भन्नु पर्यो कि यो दुई चारवटा एउटा सडकभित्र, सडकको होस् या सडक बाहिरको होस्, प्रतिपक्ष हुनु भनेको हाम्रै क्षमता प्रदर्शन गर्ने अवसर पनि त हो भनेर लिनु पर्यो सत्तापक्षले। र प्रतिपक्षले पनि के लिनु पर्यो भने हामीसँग वैधानिक एजेन्डा यति छन् कि राजालाई हामी यो वैधानिक एजेन्डा क्याप्चर गर्न दिँदै दिँदैनौँ भन्न सक्नु पर्यो।
प्रतिपक्षको भूमिका खेल्नु पर्यो।
अहिले त के छ भनेदेखि अहिलेको कमी कमजोरी चाहिँ पूर्व राजाको पक्षमा पनि छ। हेर्नु, यो सङ्गठनको अभिमत होइन, यो भिड भनेको सङ्गठन त विचारले बनाउँछ, राजासँग विचार खोइ त। राजाले त यो संविधानलाई म ओन गर्छु पनि भन्न सकेका छैनन्, हो कि होइन? अब मैले देख्दाखेरि त त्यो धेरै ठुलो इस्यु हो र मैले मेरा लागि स्पेस यदि जनताले चाहन्छन् भने खोज्न सक्दछु, तर यसलाई ओन गर्दिनँ भने मेरो पनि बाटो विकट हुन्छ, हो कि होइन? अनि मैले भने कि र अस्ति एउटा विज्ञप्ति आयो, तपाईँले त फलो गरिराख्नु भएको छ कि यो आन्दोलन अब राजावादीहरूले पनि आन्दोलन गर्ने, त राजावादीले आन्दोलन गर्दा जुन नेतृत्वहरू चयन गरियो, जसले सुकै त्यो चयन गरेको होस्, त्यहाँ आजको 21औं शताब्दीमा कति विकल्पहरू होलान् आधुनिक नेपालमा।
नवराज सुवेदीलाई भन्नुभएको त छनौट ते उनी नै किन भए भन्ने एउटा प्रश्न।
हेर्नुहोस् त, छनौट गर्दा अब कस्ता मान्छेहरू ल्याउने हेर्नु पर्यो नि। मलाई के कुरोको लज्जा अनुभूति हुन्छ भने, यदि मलाई थाहा छैन यो राजाले गरे कि राजाका नाममा राजाका हनुमानहरूले गरे, मलाई थाहा छैन। तर एउटा कुरो तपाईँ बुझ्नुहोस्, त्यो राजेन्द्र लिङ्गदेनले अघि पनि मैले भने, त्यो राप्रपालाई यहाँसम्म पुर्याउने र यो वैकल्पिक एजेन्डालाई इस्ट्याब्लिस गर्ने सबै चाहिँ यो भोटरको पोलिटिक्सबाट गरेको होइन। उनले आफ्नो अनुहार देखाएर चाहिँ यत्रो चाहिँ भिडहरूको आयोजना गरेर आफ्ना कुरा राखेका होइनन्। आज राजाले जुन क्षमता प्रदर्शन गर्दैछन् त्यसको ढाल भनेको राजेन्द्र लिङ्गदेन होइन। र कस्ता मान्छेहरूले चाहिँ राजाका लागि पोलिटिक्स गर्छन् जसले नेतृत्व खोज्दाखेरि राजेन्द्र लिङ्गदेनलाई चाहिँ त्यो ब्याक बर्नरमा राख्दछ। मान्छेलाई लाज त लाग्नुपर्छ, हो कि होइन? हामीलाई कसैसँग लिनु दिनु छैन है। तर प्रजातान्त्रिक अभ्यास गर्छु, प्रजातान्त्रिक बाटोबाट देशमा परिवर्तन ल्याउँछु, आफ्ना लागि स्पेस बनाउँछु भन्ने फोर्सलाई पछाडि राखेर अनि नचिनेका मान्छे, हेर्नुहोस्, राजाका लागि जसले बोल्दैछन् म नाउँ लिन्न, किनभने हाम्रो सानो देश छ र सबै साथीभाइ छन् है। र तपाईँको यो तपाईँको इन्टरभ्यू सकिने बित्तिकै तुरुन्तै फोन आउँछ। त कसैलाई पनि चाहिँ धेरै कर्नर गर्नु हुँदैन, तर सुध्रिने मौका सबैलाई दिनुपर्छ। त जसले राजाका बारेमा कुरा गर्दैछन् उनीहरूले धेरै अन्ध्रुली कुरा गर्दैछन्, धेरै यस्ता कुराहरू गर्दैछन् जो राजनीतिमा हमेसा गरिनु हुँदैन। तपाईँ प्रजातान्त्रिक हुनुहुन्न भने यो देशले तपाईँलाई इज्जत गर्नुपर्ने कुनै कारण छैन। तपाईँका बोली वचन अभ्यास कुरा र काम कारबाहीले त्यो बाटो समाउँदैनन् भने कोही पनि कसैलाई पनि स्वीकार गर्नलाई नेपाली जनता तयार हुने परिस्थिति पनि छैन। कम्तीमा राजाको बाटो त त्यस्तो छैन। राजाले स्पष्टता राख्दछन्। मैले भने एजेन्डा सेटिङमा यो नेपाली सेना, जस्तो नेपाली सेनाको बारेमा कुरा गरिँदैछ, मलाई लाग्दछ नेपाली सेना हिजो पनि जिम्मेवार थियो, आज पनि जिम्मेवार छ। यसको भूमिकामा कहिले कमी कमजोरी हुँदैन। भूमिकाको समायोजन त राजनैतिक दलहरूले गर्नुपर्छ। त के हो भने केवल जसरी चाहिँ राजा स्वतः राजा हुने भन्ने परिस्थिति नभएर यत्रो परिवर्तन भयो देशमा, त्यसै गरी नेता पनि स्वतः नेता हुन सक्दैनन्। त्यो डिकोरम र डिसिप्लिनमा उनीहरूले पनि बस्नुपर्दछ र देशलाई भ्रष्टाचार र भ्रष्टाचारबाट मुक्ति र कानुनको शासनको ग्यारेन्टी उनीहरूले पनि गर्नुपर्दछ र त्यसमा सबैलाई बाटो उचित रूपमा दिनुपर्छ।
सर, म एक
कसैको अभ्यासलाई हरकत भन्ने अधिकार कसैको पनि छैन। के को हरकत? तपाईँ मैले बोलेको हरकत हो? हिजो तपाईँ माओवादीको सपिण्डी वैद्यले चाहिँ तपाईँको दिएको एउटा इन्टरभ्यू सुनिरहेका थिए, ती बुढा मान्छे र जिम्मेवार मान्छे होइन, जसले चाहिँ एउटा चाहिँ अहिलेको परिस्थितिको सटिक एउटा विश्लेषण गरेका छन्। अनि उनी पनि त माओवादी हुन् नि, उनले बोलेकोलाई हरकत भन्ने मैले हिजो पनि प्रचण्डले जति काम कारबाही गर्नुभयो, म त बीपीवादी मान्छे हो, हेर्नुहोस् एकदम ठोकेर भनिदिन्छु, मलाई राजनीति गर्नु छैन, त्यसैले कसैको मुख हेर्नु जरुरी छैन। तर आजका मान्छेले त जनताको मुख पनि हेर्नुपर्छ, राजनीतिको भविष्य पनि हेर्नुपर्छ र ती मान्छेले प्रचण्डलाई स्वीकार गरेको होइन, त्यो हरकत थिएन, हरकत थियो नि त। त्यो म भन्छु तपाईँलाई 2047 सालको संविधान नै नेपाली जनताका लागि बेस्ट कम्प्रोमाइज थियो र संविधान, किनभने त्यसका लागि संवैधानिक एउटा राजा पनि थिए, त्यसका लागि प्रजातान्त्रिक सरकार पनि थियो।
2047 को संविधान।
त्यो चुनौती दिएर आएको त माओवादीले थियो, जसले संसदमा भोट पाउन नसकेर, निर्वाचनमा जित्न नसकेर हतियार समाएर राजनीति गरेको होइन।
सर, एक मात्रै विषय, यतिखेर कांग्रेसको भूमिका कस्तो अपेक्षा गर्नुभएको छ तपाईँले?
मैले देख्छु यस्तो छ, कांग्रेसमा लिडरसिप क्राइसिस छ। शेरबहादुर देउबा एउटा असल मान्छे नै हो, उहाँसँग एउटा के छ भने व्यक्तिगत चाहिँ कारण पर्न गयो हिजो राजासँग र राजाले गलत गरेको हो। हेर्नुहोस्, उहाँ चाहिँ जेलमा थुन्दाखेरि यो के अरे पुलिस एकाडेमीमा राख्दाखेरि म पनि निरन्तर भिजिटर थिएँ, बुझ्नुभयो, म गइरहेको थिएँ त्यहाँनिर। त के हो भने गलत गरेको थियो, एउटा संवैधानिक राजाले आफ्नो हैसियत नागेकै हो, उनले त्यसो गर्नु हुँदैन थियो। तर अब त्यसपछिका काम कारबाहीहरूमा जुन स्पष्टता चाहिन्थ्यो राजनीतिमा, एउटा लिबरल डेमोक्रेटिक चाहिँ बाटोका लागि नेतृत्वले गर्ने जुन त्याग थियो, तपस्या थियो, अभिमुखीकरण थियो, त्यसमा त उहाँको कमी कमजोरीहरू देखिँदै आएको छ। आज पनि उहाँले चाहिँ पार्टीभित्र जुन सङ्गठनको एउटा माग छ, परिवर्तनको माग छ र नेतृत्व हस्तान्तरणको प्रश्न छ, उहाँ स्पष्ट हुनुहुन्न। त के हो भने उहाँकै सेरोफेरोमा उहाँका सहयात्री राम्रा बलिया चाहिँ प्रतिद्वन्द्वीहरू छन् जो कांग्रेसमा नेतृत्व लिन सक्दछन्, उहाँ प्रस्ताव गर्न सक्नुहुन्न। न त आफूभन्दा अलग ध्रुवका चाहिँ गैर चाहिँ एउटा एस्ट्याब्लिसमेन्ट भनौँ विदिन the Nepali Congress, त्यसका लागि नै बाटो प्रशस्त गर्न चाहनुहुन्छ। त उहाँको राजनैतिक कुराहरू छन्। देश बनाउनका लागि आफ्ना कतिपय कुराहरूलाई तिलाञ्जली पनि दिनुपर्दछ। त व्यक्तिगत कुराहरू, किनभने हामीले के देखिरहेको छौँ भने नेपालमा लिबरल एउटा सिस्टम, डेमोक्रेटिक सिस्टम एकदमै कमजोर हुन गयो।
व्यक्तिगत कुरा, व्यक्तिगत स्वार्थलाई।
यो संविधानको खाकाले मात्र लिबरलिजम दिँदैन, एक्टरहरूमा चाहिने जुन छ नि मनस्तात्विक एलिमेन्टहरू हो, त्यसमा चाहिँ कमी कमजोरी छ, त्यसलाई त कांग्रेसले प्रतिनिधित्व गर्न सक्नुपर्छ।
हस् डाक्टर साहब, धन्यवाद छ है त यहाँलाई, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर विपिन अधिकारी, संवैधानिक विशेषज्ञ, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।